माथिसम्म हिलो छ, उसको लुगै हिलो छ के, पहिला लुगा नै फेर्नु।
गलबाटो निकालेर नुहाइदिएको दृश्य हो यो।
काम के हो नमस्ते गरेर भनिदियो, म पैसा तिरेर आउँछु है। सक्यो? हँ? पह पह पह, एक जार पानी चाहिँ उसलाई चाहिन्छ सफा गर्नु। ऊ माथि रहेछ, ल जाउँ त।
मैले भनेको चाहिँ लुगा दिउँ, ऊ घरमा गएर काम गर्छ अनि लाउँछ। बच्चाको छ कि छैन? बच्चाको लुगा छ र?
ऊ त्यहाँ रहेछ एक जार पानी। एक जार पानीले हात धोऊ होइन। अनि अब त तिमीले ऊ गर्दैन नि, पर्दैन?
एक जार पानी किनेर
हँ? पर्दैन नि तिमीले अब? हँ? त्यही त। भोक पनि लाग्छ? भोक पनि भोक ल यहाँ ठिक छ।
जारो यहाँ छ जार।
यो एक जार पानी, यो एक जार पानी रहेछ त यो। यो पानी, पानी त छैन त्यहाँ।
यो होटलको पानी हो होइन?
कहाँ छ यिनीहरू? ए हो र?
अब दिन्छ कि दिँदैन, नभए मेरो घरमै लगेर नुहाइदिने कि लुगा लिएर जाऊँ न, अनि लगाइदिउँ घरमा लगेर। मेरो घरमा लगेर नुहाइदिउँला।
माथि पुग्नुपर्छ।
यहीँ त हो, यहीँ त हो नि ऊ पल्लो घर।
कुन चाहिँ?
किन किनेर खर्च गर्ने, मेरो आफ्नै घरमा छ त पानी। लुगा चाहिँ किन्नु न अनि लगेर फेराइदिउँ।
उयो जारको पानी लिनु क्या ल छिटो।
भने यो अब यो इनारको पानी हो।
कपडा मात्र धुन लगाउनु त्यसो भए
हाम्रोमा नि यस्तै आउने हो पानी। काठमाडौँमा कहाँ सफा पानी आउँछ क्लियर? हाम्रो घरमा नि आउने यस्तै पानी हो, जारको के अरे उसको पानी, खोलाको पानी हो र भाइ यो? होइन नि, धाराको पानी रे, धाराको रे। ल तिमी भन्छौ।
धाराको पानी
यिनीहरूको हो।
ल
कहाँसम्म हिलो लागेको छ बाबु?
आशिका तामाङले चाहिँ बच्चालाई चाहिँ गलबाटो निकालेर नुहाइदिएको दृश्य हो यो।
माथिसम्म हिलो छ, उसको लुगै हिलो छ के, पहिला लुगा नै फेर्नु।
ल
भयो भयो भयो।
यो पानीको अभावमा सबै नसकाइदिनु दिदी।
ल ल मुख धौ त न, यतामा तिम्रो उ लागेछ।
उहाँहरूको
ल मुख धौ त।
मुख धौ।
खाना त खाएको छैन होला।
भोक लागेछ? लागेछ अरे।
चिया त खाएन। म घरमा लानु भए खाना खुवाउँथेँ कि यो भाइलाई थियो कि खाना।
ल
घरमा लुगा फेराएर घरमा लगेर खाना खुवाएर अनि पठाइदिउँला म।
ल अब यस्तो गरौँ, यो लुगा अब धोएर ऊ हुँदैन, लुगा फेरौँ।
खुवाइदिन्छु खाना लिएर खाना खाएर जानुहोस्। फेर अनि घरमा लगेर खाना खुवाइदिउँ अनि पठाइदिउँला के बाबुलाई।
ल ल धन्यवाद तपाईँलाई। ल ल हजुरलाई धन्यवाद है। ल ल अब त लुगा यहीँ छ।
के
सेवी आशिका तामाङले सानो बाबुलाई लुगा किनिदिँदै हुनुहुन्छ र जति पनि बाढी पहिरोमा पर्नु भएको छ उहाँहरूको दुःख व्यक्त गर्दै आशिकाजीले जुन पीडित बाबु जो हिलोमा डुबेका छन् उहाँलाई, उहाँ सानो बाबुलाई लुगा फेरिदिँदै हुनुहुन्छ।
अब हुन्छ त हिलो, कपडा हिल्नु भयो के हुन्छ? तिमीहरूले हिलो कपडा लाएको थिएन बच्चामा? अचम्मै कुरा गर्छ बाबा यिनीहरूले त। भाइ एउटा झोला दिनु न यो कपडा हाल्नलाई। ल यो लगाउ त।
उहाँको मन एकदमै ठुलो छ। तपाईँहरूले योभन्दा आगामी दिनमा पनि देखिराख्नु भएको छ उहाँले गरेका सामाजिक कामहरू, सामाजिक कार्यहरू र आशिकाजीले अरूले दुःख पाएको कसैको पनि देख्न चाहनुहुन्न।
हो? ए हेर त, दुईटा भए हुन्छ तिमीलाई यो र यो फेरफार गर्नलाई।
यो सानो यो सानो हुन्छ के, यत्रै दुईटा दिनु न, अर्को कलरको कालो दिनु न सकेसम्म।
यो सानो हुन्छ? ल
एकछिन टाइम भएको
हिलोमा गाडिएर जुन सुकुम्बासी बस्तीमा, बल्खुको सुकुम्बासी बस्तीमा सफा गर्ने क्रममा आशिकाजीले भेटिसकेपछि चाहिँ सानो बाबुलाई
त्यही त, यो त ठुलो हुन्छ होला तर है कान्छा, ठुलो हुन्छ यो?
ठुलै होस् न बिचरा, सानो नहोस् ठुलै होस्।
लुगा किनेर दिइराख्नु भएको
ठिक हुन्छ हुन्छ हुन्छ,
ठिक्क
दृश्य
कमर भइहाल्छ, लानु भएर
हुन्छ।
देख्न सक्नुहुन्छ।
जो भएको छ
हुन्छ हुन्छ।
यहाँ बाँध्न मिल्दो रहेछ। यो हुन्छ। दुई जोर दिनु है, एउटा यो जोर भयो।
यो हुन्छ।
ल ल ल एउटा यो हुन्छ।
अब टी सर्ट दिनु, यस्तै टी सर्ट अर्को पनि
खै ल्याउ त।
समाजसेवी आशिका तामाङको यो कामलाई हामी सबैले
यता फर्क त। ल यो हुन्छ।
साथ समर्थन गर्न आवश्यक छ।
हुँदैन यो, मलाई त ठिक हुन्छ। अब म कस्तो कुरा गर्छ, मलाई ठिक्क हुन्छ कपडा त।
सबैले चाहिँ
ल
राम्रो कुरालाई राम्रो भन्नुपर्छ र धेरैले साथ सपोर्ट पनि गरिराख्नु भएको छ।
लाउला सानो हुन्छ के, हो यो हुन्छ, यो हुन्छ। ल यो लगाइदिनु, लगाऊ बाबु लगाऊ, हुन्छ के, ठुलो भएर केही
पछिल्लो समय आशिका तामाङलाई धेरैले माया
ल
पनि हुँदैन बढ्ने
गरिराख्नु भएको छ।
ल त्यो त हो, बढ्नु बढ्छ अब, घोरले छोरो भएर निस्किन्छ है।
बच्चालाई बिचरा पछिसम्म लगाउँछ।
ल
ल यो दुइटा दिनु ल,
यो त धेरै ठुलो हुन्छ नि, यो त लास्टै ठुलो छ। अब यो यत्रो ठुलो हुँदैन त।
टी सर्ट दिनु रे, टी सर्ट हाफ टी सर्ट भयो नि हुन्छ
हाफ टी सर्ट दिनु, भित्र लाउने कट्टु छैन?
तर जाडो जाडो छ र
कि त बाँधेर समातेर बसिरह त।
लाएकै छैन होला। अन्डरवेयर पनि दिनु न,
अन्डरवेयर दिनु है। चप्पल त रहेछ
होला नि, यही लगाए नि हुन्छ, यस्तो लगाए पनि हुन्छ बाबु। ए ल सानो हुन्छ ठुलोमा।
यस्तो, यो त सानो हुन्छ होला।
यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु र यो आशिका तामाङको सामाजिक सेवालाई सबैले कदर गरिदिनु होला
हो यो हो, this is very nice colour है बाबुलाई। ल हो ल, कस्तो सानो होला, आफू ठुलो छ अनि त्यहाँबाट ठिक्क हुन्छ कि,
भन्न चाहन्छु।
यता हात यस्तो गर त सानो, हात यस्तो गर, हात यस्तो गर।
ठिक्क हुन्छ त। ल यो हेर त कान्छा, ल तिमी अब यो कपडा यो हुन्छ।
ल लगाऊ, ल लगाऊ, लगाऊ, ल ल तिमी लगाऊ, ल लगाऊ, लगाऊ, के केही हुँदैन, लगाऊ, खोल, केही नहुँदैन।
ल यहाँ यहीँ कहाँ, यहाँ कहाँ, यहाँ अब लगाऊ, भित्र लगाउनु। अब म सफा गर्न कहाँ बाबुको चाक देखिन्छ, हुँदैन के, नै के हुँदैन, क्या हुँदैन कि, छोडिदेऊ बिचरा भित्र गएर बिचरा उसको देखि चप्पल लगा।
यो खोल, यो खोल, अनि होइन कि हुँदैन, मैले छोडिदिएँ, यो बेरेर जान्छ नि त। बिचरा त्यस्तो हिलो हिलोमा
ल ल ल
ठिक छ तपाईँ।
ओहो, हिरो भएछ त भाइ त है।
बाबुलाई हिरो भएर निस्क्यो। ल ल ल ल आजको परिवर्तन है। ल तिम्रो नाम के हो नमस्ते गरेर भनिदेऊ, म पैसा तिरेर आउँछु है।
दिदीको काम जे होस् मनपर्छ मलाई। एकदम।
ल भन त पखाइ।
हामी जस्ता युवाले जे होस्, हामी जस्तो युवाको आवाज बोल्दै हुनुहुन्छ क्या, खुसी लाग्छ।
अब बोल्दै जानुपर्छ सबैजनाले।
अब हाम्रो पुस्ताहरूलाई चाहिँ यस्तो यस्तै चाहिने हो क्या, जे होस् भनौँ न खोजेको।
परिवर्तन हुनु पर्यो भाइ सधैँभरि।
कोही पनि बोल्दैनन् दिदी, अब त्यही त हो नि।
लुट बोल्छ दिदी अब।
आफ्नो मनमा लागेको कुरा आफै मात्रै भुतभुताउने हो।
कति भन्यो रे कान्छा तिमीले?
बोल्नुपर्छ के भाइ,
2630।
2600।
2600 हालिदिउँ न, 30 रुपियाँ त डिस्काउन्ट गरिहाल्छ, 2600 हाल्नु।
ल हालिदिएँ। ल
सामाजिक अभियन्ता आशिका तामाङ जुन यो कालीमाटी क्षेत्रमा डुबान भएको क्षेत्रमा राहत वितरण गर्नका लागि, तथ्याङ्क लिनका लागि, यहाँको अवस्था बुझ्नका लागि जाँदै हुनुहुन्छ र यहाँ के कति घरहरू डुबानमा परे,
ए गाडी
धेरै जस्तो चाहिँ यहाँबाट गऱ्यौँ।
के कस्तो थियो अवस्था भनेर हामीले आज विस्तृत रूपमा जानकारी लिन गइरहेका छौँ।
यहाँबाट गरेँ। हिजो अनि त्यहाँको भाइले पनि भन्यो नि त, एउटा डुङ्गा आएको थियो, पछि तपाईँले आह्वान गरेपछि 6वटा डुङ्गा आयो भन्यो नि त।
र यो पुरै हिलै हिलो छ है, यो त अझ माथि माथि थियो
अब यो हिलो चाहिँ खास चाहिँ अब यस्तो सेतो जुत्ता लाएर त आउनु नहुने हो, तर मेरो यो खुट्टामा चाहिँ यत्रो त्यो हिजो हिँड्दा हिँड्दा त्यही भएर चाहिँ यो जुत्ता लाएर। ल कस्तो सुहाएको है यो?
दिदी, लास्टै हिलो रहेछ त हौ।
सर कस्तो सुहाएको? ओ बहिनी कस्तो सुहाएको है? नेपालको हिलो जर्मनीको जुत्ता, मेड इन जर्मनी जुत्ता, मेड इन नेपाल हिलो कस्तो सुहाएको हेर्नु न।
के छ यो कहिलेबाट चाहिँ दिदी समाप्त गर्ने हो यो हिलोलाई?
गजबको छ त।
कहिलेबाट चाहिँ समाप्त गर्ने?
अब यो हिलोलाई होइन भाइ, यो बाढीलाई चाहिँ कसरी समाप्त गर्ने नेपालको? हो नि त होइन भाइ। अनि अब यो अब यहाँ चाहिँ हिजो मान्छे डुबाउने जत्रो चाहिँ पानी थियो यहाँ हिजो हामी आउँदाखेरि चाहिँ।
काठमाडौँ महानगरपालिकाले चाहिँ डोजर पठाएर यो सबै
सकिँदैन यहाँबाट हिलोमा, अब पुरै हिलै हिलो छ
त्यो हाम्रो श्याम दाई कहाँ जानुभयो?
अगाडि अगाडि
ए
जानै पर्छ के।
होइन अब यो
दिदी। हिलोमा जाने जाने र यहीँबाट निहालौँ न।
अब यो अब this is
खै त दिदी, दिदी छोड्नु त, दिदी छोड्नु त, थोरै छोड्नु त, म यहाँ अगाडि लाग्छु है। यहाँको हिलो एकदमै यो हिजो जुन डुबानमा परेको थियो यो क्षेत्र एकदमै चिप्लो छ र आशिका तामाङको टोली र हामी अगाडि लागिरहेका छौँ।
ल ल ए
हजुर जान सक्छ हामी?
ल ल ल ल
आशिका दिदी जाने हो उतै,
हजुर। अब यहाँ चाहिँ अब अलिकता अवस्था चाहिँ एकदमै अब नेपालको राजधानी होइन काठमाडौँमा चाहिँ ल हेर्नु यहाँ यो
पुरै हिलै हिलो, एकदमै बाटो हामी जाँदैछौँ।
ल ल हेर्नु यो ल यहाँ यी हाम्रो देशको नेताहरू नमस्ते गर्नु, नमस्ते नेताज्यू।
भित्तै भित्ता।
ए देख्नुभयो त फोहोरी नेताजीहरू उभिएर बस्नु भएको रहेछ, नमस्ते त्यो भन्न चाहन्छु।
हिजो आउने स्थिति नै थिएन, यो बाटो एकदमै डेन्जर थियो र हामी आशिका दिदीको पछि पछि गइरहेका छौँ।
यहाँ फोहोर झुन्डेर बस्नु।